मेरो छोरालाई फिङ्गर टेस्ट आएको हो। मैले अब झगडा गर्नेहरू बिचमा छुट्याउन जाँदाखेरि फिङ्गर टेस्ट आएर दुबईको अदालतले दोषी ठहर गरेको हो। अनि त्यसमा अब जो मान्छे छुरी हान्यो राई केटा हो, त्यसको नाम ठेगाना केही पत्ता छैन, त्यो अहिले सम्पर्कविहीन छ त्यो मान्छे। अनि मेरो छोरो नेपालीको हिसाबले छुट्याउन जाँदाखेरि फिङ्गर आएर त्यो कारणले दोषी ठहर भएको हो। एउटै छोरा।
एउटै छोरा मात्रै?
हजुर।
ए, एउटा छोरा, त्यही पनि दुबईमा फाँसी हुँदैछ छोरालाई।
हजुर।
हजुरको परिवार कहाँ हुनुहुन्छ?
मेरो परिवार बेङ्गलोर छ।
बेङ्गलोरमा। के कामको सिलसिलामा कि
छैन, अपाङ्ग भएर गयो।
अपाङ्ग भएर उपचारकै क्रममा जानुभयो?
हजुर। सरकारबाट अपेक्षा त गरे अहिलेसम्म खास ठोस केही नतिजा पनि आएको छैन। मैले श्रम बोर्डमा मेरो बाबु श्रम गरेर गयो, श्रम बोर्डमा निवेदन पनि लियो, अहिलेसम्म त्यसको केही जवाफ आएन। मैले परराष्ट्र मन्त्रीजीसँग पनि स्वयं कुरा गरेँ हौँ, उहाँले पनि त्यो डकुमेन्ट माग्नुभयो, उहाँले केही प्रतिक्रिया दिनु भएन।
ब्लड मनी
नै जरिवाना र वकिलको खर्च उहाँ पठाउने, ब्लड मनी त यहीँ तिर्ने।
यहीँ तिर्ने भन्ने छ।
हजुर।
अनि के भन्न चाहनुहुन्छ तपाईँ दर्शक श्रोताहरूलाई?
म दर्शक श्रोताहरूलाई भन्न चाहन्छु, सबैले मिलेर मेरा छोरालाई बचाइदिनुहोस्। एउटाले थुक्या थुक हुन्छ, सबैले थुक्ने भने एउटा तलाउ बन्न सक्छ। जति पनि देश विदेशमा रहनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले मद्दत आफ्नो आफ्नो ठाउँबाट सकेसम्म मद्दत गरेर मेरा छोरालाई बचाइदिनुहोस् भनेर।
यसलाई एकचोटि पज गर्नु त। सिमता गाउँपालिकाबाट केही साथ सहयोगहरू, आफ्नो छोरो मेरो छोरो बचाइदिन पर्यो, जसरी भए पनि मेरो छोरालाई फाँसी हुँदैछ भनेर केही बिलौनाहरू गरेपछि के भन्यो सिमता गाउँपालिकाले?
सिमता गाउँपालिकाले त्यो हाम्रोमा 15,000 दिने सिस्टम छ भनेर 15,000 रुपियाँ हालिदिनु भएको थियो।
अब तपाईँले देशदेखि विदेशमा रहने सम्पूर्ण नेपालीहरूलाई आफ्नो छोरा बचाइदिन पर्यो भन्ने तपाईँको पक्कै पनि बिलौना त्यो नै हो होइन?
हजुर।
जसरी पनि एउटा छोरा, त्यो एउटा छोरालाई पनि फाँसी हुँदैछ भनेपछि अब यता पीडित पक्षसँग पनि यो पैसा हामीले दुबईमा नै पठाउन पर्ने हो।
हजुर। अनि त्यो जो मान्छे छुरी हानेर भागेको थियो, त्यो छुरी 5 दिनसम्म खोज्दाखेरि पनि भेटिएको होइन सर।
भनेपछि दोषी जुन छ ऊ चाहिँ फरार भयो र त्यसको ब्लेम हजुरको छोरामाथि आइपर्यो।
हजुर। हजुर।
अनि अब तपाईँको छोरालाई नेपालमा ल्याउन सक्ने अवस्था, तपाईँ आफ्नो छोरा चाहनुहुन्छ, आफ्नो छोरालाई अब त्यहाँ के दुबईको अदालतले फाँसीको सजाय सुनाएको छ भन्ने भयो भन्नुभयो
हजुर, 2,03,000, 2 लाख ब्लड मनी, 3,000 अदालतमा डन भरेपछि बच्ने, नत्र फाँसी भनेर सुनाएको छ, फाइल आएको छ त्यसमा।
त्यहाँको दुबईको डलर।
हजुर।
अनि अब यो तपाईँले कता कता तपाईँलाई के लाग्छ यो पैसा म जम्मा गर्न सक्छु र आफ्नो छोरालाई बचाउँछु भन्ने हजुरलाई लागिरहेको छ?
मैले धेरै अपेक्षा गरेको छु, तर जम्मा चाहिँ अहिलेसम्म यति भने जस्तो भएको छैन। लेकिन अझ पनि मैले हार स्वीकार गरेको छुइनँ। सबै नेपालमा देश या विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले हेल्प गर्नु होला भनेर यसको लागि मैले आश गरिरहेको छु।
तपाईँको पारिवारिक कुरातिर कति छोरा चाहिँ उहाँ चाहिँ कुन चाहिँ छोरा?
मेरो अब सुवासिनी बेङ्गलोर बस्छ, म काठमाडौँ बस्छु। जग्गा यस्तै बाँझै छ, लगाएको छैन, लगाए पनि केही हुन पनि दिँदैन बुद्धेलले।
बाँझै छ, बदल्ने हुन दिँदैन। आर्थिक स्रोत पनि केही पनि छैन गाउँघरमा होइन? सुर्खेत सिमतामा जन्मिएको मान्छे, एउटा छोरो, अनि त्यही पनि त्यो छोरालाई तपाईँको दुबईमा फाँसी हुँदैछ भनिसकेपछि अब कसको आमा बुवाको मन नै तपाईँको शान्त होला।
हजुर। हजुर।
र थुप्रै पनि हामीले पनि मिडिया मार्फत सुनेपछि तपाईँलाई चाहिँ तपाईँ हामीलाई कन्ट्याक्ट गर्दै र हामीले तपाईँलाई सम्पर्कमा ल्याउँदै हामीले पनि आफ्नो साथबाट केही साथ सहयोगहरू गरिदिन पर्यो, नेपाली बचाउनुपर्छ होइन, जसरी भए पनि नेपालीको ज्यान बच्नुपर्छ भन्ने हाम्रो पनि अभियान हो।
हजुर।
देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई म नमस्कार गर्न चाहन्छु। म रङ्गदर्पण मिडिया नेटवर्कबाट बोल्दैछु। आज हाम्रो साथमा एकजना बुवा हुनुहुन्छ। अब उहाँले चाहिँ आफ्नो छोरा दुबईमा मेरो छोरालाई फाँसी हुँदैछ, मलाई सहयोग गर्नु पर्यो, सबै ठाउँबाट साथ सहयोग गर्नु पर्यो भनेर बाटोमा भौतारिँदै रुँदै हिँड्नुभएको रहेछ। उहाँहरूसँग हामीले केही कुरा जानकारी लिन गइरहेका छौँ। हजुरलाई नमस्कार छ।
नमस्ते सर।
हजुरको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम टेकु चन्द ठकुरी सर। मेरा छोराको नाम पृथिवी चन्द ठकुरी। मेरो सुर्खेत जिल्ला सिमता गाउँपालिका वडा नम्बर 3 कल्टु गाउँ हो सर।
अनि यो हामीले केही मिडियाहरूमा पनि देख्यौँ, पत्र पत्रिकामा पनि देख्यौँ, तपाईँले मेरो छोरालाई फाँसी हुँदैछ, मेरो छोरो बचाइदिनु पर्यो, म आफ्नो छोरोलाई बचाउन चाहन्छु भनेर धेरै ठाउँमा बिलौना गरेको देखियो। सरसर्ती हेर्दा धेरैको भनाइ के छ भने घटना के हो भन्ने पनि छ, यो देशव्यापी रूपमा छ्यापछ्याप्ती पनि गएको छ। यो घटना के कसरी र कसरी तपाईँको छोरालाई फाँसी हुँदैछ हजुरले सरसर्ती आफ्नै मुखबाट बोलिदिनु पर्ने भयो।
हिजो फोन आएको थियो, फोन गर्न पाइन्छ, पैसा आफूले पकेटबाट पैसा भरेर।
यताबाट पैसा हालिदिनु भएको छ, अझ थोरै
हजुर, खाना पनि पेट भरेर पाइन्न त उहाँ,
खाना पनि नदिने, कम दिने भनेपछि फोन खर्च पनि नभएर यताबाट
दिने कुम दिने। फोन खर्च पनि नभएर प्लस तपाईँको केही अदालतबाट अदालतदेखि रिपोर्ट ल्याउने भए त्यो पनि पैसा तिर्नुपर्छ।
कति जति भयो छोरा दुबईमा गएको?
18 महिना छोरा गयो त 19 महिना जति भयो।
19 महिना जति भयो। काठमाडौँबाट कति पैसा तिरेर पठाउनु भएको थियो छोरालाई?
1,90,000
1,90,000 गरेर पठाउनु भएको थियो। गएको कति महिनामा घटना घट्यो यो?
गएको यति खास जानकारी छैन, लगभग 1-1.5 महिना हुनसक्छ।
1-1.5 महिनामै घटना घटेर छोरा जेलमा पर्यो।
हजुर,
अनि त्यो घटना सुन्ने बित्तिकैलाई तपाईँलाई कस्तो भयो होला?
कस्तो भयो भन्दा त यो त्यही पिरले डिप्रेसन भयो, सुगर भयो, प्रेसर भयो।
अनि यो घटना तपाईँले आफ्नो परिवारलाई सुनाउनु भएको छ, आफ्नो श्रीमतीलाई सुनाउनु भएको छ,
सुनाएको छ सबै।
के भन्नुहुन्छ उहाँले?
मैले के उसका पनि रोएर आँखामा नजर बस्यो, चस्मा लगाउँछ।
जसरी पनि एउटा छोरो एउटा छोरालाई मलाई नेपाल झिकाइदिनु पर्यो।
हजुर, त्यो रोएर आँखा ज्योति बसेको, चस्मा लगाउँछ।
आँखाको मलिन मुहार को अवस्था लगाएर धेरै बोल्न नसक्ने, उहाँ आफू पनि बिरामी हुनुहुँदो रहेछ। हो, उहाँ त्यही बुवा हो जसले आफ्नो एउटा छोरालाई जसरी पनि बचाइदिनु पर्यो भनेर आज हार गुहार र बिलौना गरिराख्नु भएको छ। उहाँको छोरा दुबईमा फाँसीको सजाय भइरहेको छ र जम्मा जहाँसम्म मलाई लाग्छ हामी नेपाली 2 करोड 3 करोड नेपाली छौँ, एक एक रुपियाँले पनि 2 करोड 3 करोड पैसा उठ्छ। 1 रुपियाँ भनेको खासै त्यति ठुलो पैसा पनि होइन। अहिले इसिओमा 1 रुपियाँ पनि हाल्न मिल्छ, 10 रुपियाँ पनि हाल्न मिल्छ होइन। तपाईँ हाम्रै छोराछोरी, तपाईँ हाम्रै दाइभाइ जस्तो सम्झेर जसरी भए पनि उहाँको यो टेकु चन्द ठकुरीको छोरालाई जसरी भए पनि दुबईबाट नेपालमा ल्याउने हाम्रो पनि प्रयास जारी रहनेछ। पृथिवी चन्द ठकुरीलाई जति सकिन्छ प्लिज देश तथा विदेशमा रहनुहुने सबैजनाले हजुरले जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। र उहाँले अहिले के पनि भन्नुभयो भने दुबईमा छोरालाई जेलमा एकदमै अन्डरग्राउन्ड तपाईँको कालो अँध्यारो कोठामा छोरा बन्द नजरबन्द जस्तो गरेर छ, कहिलेकाहीँ फोन पनि थोरै हुन्छ, मलाई बचाउनु पर्यो भनेर छोराले त्यहाँबाट पनि बिलाउन गर्छ भन्नुभयो। हजुरको छोरासँग पछिल्लो चरणमा केही कुरा भएको छ? अलिअलि त्यहाँ जेलबाट केही कुरा गराउन सक्ने वातावरण रहेछ?
मेरो छोरालाई बचाइदिनुहोस्। म सरकारदेखि आम जनतासम्म भन्न चाहन्छु, मेरो छोरो एउटै हो, त्यही छोरो पनि विदेश जेलमा छ, फाँसीको सजाय भोगिरहेछ। म हजुरहरूलाई सबैलाई अपेक्षा गर्छु। अनि मेरो घरमा स्थिति पनि छैन केही बेचेर छुटाउँ भन्ने, मैले सबैसँग अपेक्षा गरिरहेको छु। मेरो छोरालाई बचाइदिनु होला, प्लिज बचाइदिनु होला।
मेरो आर्थिक
मेरो नाम बलुनाथ योगी, सिन्ता गाउँपालिका 6, दामले।
हजुर यता हाम्रो यता साथमा देखेँ मैले, तपाईँ पनि आउनु भएको रहेछ।
हजुर
अनि उहाँको पनि हामीले केही अन्तर्वार्ता त लियौँ, तपाईँ साथमा हिँड्नु भएको रहेछ।
हजुर
अब उहाँको छोरालाई दुबईमा फाँसी छ भन्ने कुरा आयो, यसको विषयमा हजुरले पनि थोरै केही बोलिदिनु पर्यो।
हजुर। उहाँको छोरालाई अब मलाई पनि पहिला त थाहा थिएन। म एक दिन यसो भिडियो हेरिरहेको थिएँ, मोबाइल चलाइरहेको बेला उहाँको यो दुर्गा प्रसाईजीसँग र इन्द्रेणीमा गएर बोलेको केही कुराहरू मैले देखेँ। देखेपछि अनि उहाँको यति सिम्पल परिवार कि काम गरेर खाने होइन, अर्काको बाउर गरेर खाने परिवार, त्यसैमा छोराले पनि केही कमाओस् भनेर विदेश गएको छ। त्यो पनि एउटा छोरो, त्यो छोरो पनि फाँसीको सजाय सुनिएको, त्यस्तो किसिमको समाचार मैले सुनेपछि मलाई कस्तो कस्तो भयो, त्यो रात निन्द्रा पनि लागेन र मैले उहाँलाई तुरुन्तै फोन लगाएँ र पछि के भएको भनेर उहाँलाई घटनाबारेमा विस्तृत जानकारी लिएँ। जानकारी लिइसकेपछि उहाँले यस्तो यस्तो भनेपछि अनि मलाई त्यस दिनबाट मैले के गर्नुपर्छ, मानव भएर एउटा केही गर्नुपर्छ भन्ने मनमा लाग्यो। तर म पनि त्यो स्थिति त्यति भएको जिम्मेवार उसमा छैन, कमजोरी स्थितिकै मान्छे हुँ, तर पनि मेरो दिल चाहिँ कमजोर थिएन र मैले तत्काल उहाँलाई 5000 रुपियाँ ल खर्च त होला भनेर हालिदिएँ। फेरि पनि यताउता गरेर फेरि 5000 हालेँ अनि उहाँलाई बोलाएँ, ल दाइ आउनुहोस्, होइन, हामीले गर्नुपर्ने के हुन्छ, सबै साथीभाइलाई हात पाउ जोडेर दुई चार पैसा उठाएर पनि हामी सहयोग गर्न सक्छौँ भने अरू साथीहरूलाई पनि भने, इष्टमित्रलाई भने र केही पैसा उठाइदिए पनि। र आज पनि म उहाँकै पछि लागिरहेको छु। उहाँ बोल्न पनि सक्नुहुन्न, टेन्सनमा हुनुहुन्छ। उहाँको पीडा देख्दाखेरि मलाई नै भोक लाग्दैन होइन। जग्गा पनि सब गाई भैँसी चरेर केही जग्गा जस्तो छैन। अनि यो देख्दाखेरि हामीलाई कस्तो कस्तो हुन्छ भने यस्तो मान्छे, जो मान्छे दुखी हुन्छ, जो मान्छे पीडित हुन्छ, त्यसलाई भगवान्ले पनि यस्तै पीडा दिन्छ होला। एउटा छोरो छ, एकछिन कल्पना गरौँ तपाईँ हामीले नै होइन, त्यही छोरो दुई पैसा कमाउला ल्याउला, मैले पनि केही गरौँला, साउडेन तिरौँला र केही व्यवस्था जुगो गरेर खाउँला भन्ने र पठाएको छोरो त्यही मृत्युको सजाय, फाँसीको सजाय सुन्दाखेरि त्यो ठाउँमा म भएपछि के हुन्छ होला होइन। त्यसकारण म के भन्न चाहन्छु भने सबै सम्पूर्ण देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनी इष्टमित्र होइन, त्यसपछि गएर सम्पूर्ण कर्मचारी, पुलिस प्रशासन सबै सरकारसँग म एउटा बिन्ती के गर्न चाहन्छु भने त्यो ठाउँमा म भएको भए कस्तो पीडा हुन्छ एकछिन फिलिङ गर्नुहोस्। त्यो ठाउँमा गएर आफूले त्यो समस्या, त्यो पीडा एकछिन महसुस गरिदिनुहोस्। र एक दिन हामीले मासु नखाएपछि हामी बाँच्न सकौँ, दाल भात नखाएपछि मर्न सक्छौँ, तर मासु नखाएर मर्दैनौँ। 1 किलो मासु बन्द गरौँ, उहाँलाई सहयोग गरौँ। एक दिन एउटा बियर खाने मान्छेले बियर बन्द गरौँ, त्यो पैसा उहाँलाई सहयोग गरौँ। एक गिलास चिया खान्छौँ, चिया नखाएर हामी मर्दैनौँ, चिया नखाउँ, त्यो उहाँलाई सहयोग गरौँ होइन। एक दिन मजदुर दिन महिनाभरि हामी तलब, महिनाभरिको तलब बुझ्छौँ, एक दिनको तलब उहाँको छोराको लागि हामी दान गरिदिउँ होइन। अनि धर्म कर्म गर्नेदेखि लिएर सबै ठाउँबाट हामीले आफ्नो ठाउँबाट सहयोग गऱ्यौँ भने उहाँको छोरालाई बचाएर ल्याउन सक्यौँ भने हाम्रो नेपालीपन रहन सक्छ, हामी नेपाली भएको गौरव हुन सक्छ। त्यसकारण तपाईँ हामी सबैले हातमालो गरौँ, उहाँका छोरालाई बचाइदिउँ अनि भने नै हाम्रो गौरव हुनेछ, हामी नेपाली हुनेछौँ। त्यसकारण उहाँलाई जति सक्दो सबैले सहयोग गरिदिनु होला। देश विदेशबाट उहाँको पीडा उहाँ बोल्न सक्नुहुन्न, उहाँ यस्तो हुनुहुन्छ, उहाँको यो स्थिति देखेपछि मलाई नै म मेरो व्यापार बिग्रे पनि पर्ला, म उहाँसँग जान्छु, जे होला होला भनेर म हिँडेको छु।